भगवान गौतम बुद्ध भन्नुहुन्छ अप दीपो भव। भगवान गौतम बुद्ध आज पनि भाव रूपमा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ अप्प दीपो भव, यानि कि आफै दीप सरी प्रकाशित बन, तिमीलाई प्रकाशित बनाऊ, आफूलाई प्रकाशित बनाऊ। जब हामी आफूमा प्रकाशित हुन्छौँ, जीवनका रङहरू देखिन थाल्छन्। कति व्यक्तिहरू यही समाज हो, यही स्थान हो, यही संसार हो, एउटै संसार हो, जीवनमा आफ्नै जीवनमा सप्तरङ्गी पाउनु भएको छ। हामी सप्तरङ्गी पाउँछौँ आफ्नै जीवनमा, कलर्स अफ लाइफ। कति व्यक्तिले आफ्नो जीवनमा रङ नपाएर रङहीन, स्वादहीन या जीवनलाई नै निराशावादीको तर्फ उन्मुख बनाउनु भएको छ, निराशामा अगाडि यात्रा गर्दै हुनुहुन्छ। यसर्थ जीवनलाई रङ्गीन बनाउनु या जीवनलाई रङहीन बनाउनु यो आफ्नो हातमा छ। हामीले आफ्नो जीवनमा आफैले प्राप्त गर्ने हो। आफ्नो जीवनमा प्राप्त हुने चिजलाई आफैले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। जस्तो एकजना कलाकारलाई कलाकारसँग भेट्नु छ भने आफूसँग पनि कलाकारितालाई बढाउँदै जानु जरुरी हुन्छ। जब केही कलाकारिता बढाउँदै जान्छौँ, कलाकारसँग एकपटक त कलाकारिता नहुँदा पनि भेट होला, बार बार उसँग भावपूर्ण रूपमा जोडिनको लागि आफूभित्र पनि कला हुन जरुरी छ। त्यस्तै किसिमले एउटा योगीसँग हामी बार बार भेटिन चाहन्छौँ भने आफूले योगपूर्ण जीवन बिताउनु छ। त्यस्तै भगवान या भनौँ परमात्मासँग भेटिनु छ भने हामी पनि भगवानको गुणलाई हामीमा आत्मसात गर्यौँ भने भगवानलाई भेट्न सक्छौँ। आफूलाई पात्रता तयार पार्दै जाने हो। यहाँ पत्रकारज्यूले भन्दै हुनुहुन्छ आफ्नो जीवनको बारे बताइदिनु पर्यो। हाम्रो जीवन वास्तवमा यही नै छ। आफूले के चिज प्राप्ति गर्नु छ, प्राप्तिको लागि पात्रता तयार गर्दै जाने। यानि कि सजिलोसँग बुझ्नको लागि हामीमा भएको गुणलाई विकास गर्दै जाने, सद्गुणलाई विकास गर्ने। 33 कोटी देवता भनेर नाम आउँछ, 32 लक्षणको कुरा आउँछ। जब हामीमा 32 लक्षणले युक्त हुन्छौँ तब 33 कोटी देवतालाई भेट्न सक्छौँ। यहाँ त कहाँ 33 कोटी देवता हुनुहुन्छ, हामी मूर्तिमा या भनौँ कहीँ जीवित रूप छ कि कहीँ भेटाउँछौँ कि दौडिरहेछौँ, भेटाउँछौँ, बिल्कुलै सही हो, सही यात्रामा छौँ, तर यात्रा गर्ने तरिका बदलौँ। यानि कि परमात्मालाई 33 कोटी देवतालाई भेट्नु छ भने आफूले 32 गुणले युक्त हुन जरुरी छ। या भनौँ आफूसँग परमात्मासँग हुने सेवापूर्ण भाव, दयालु भाव, निर्मल स्वभावलाई बढाउँदै जाउँ, तब हामी परमात्मालाई भेट्न सक्छौँ। या भनौँ विद्यार्थी साथीहरूलाई आफ्नो जिन्दगीको पथ भेटाउनु छ। विद्यार्थी जीवनमा हामीले हाम्रो भविष्य के हो, गन्तव्य कहाँ हो, डेस्टिनेसन, त्यहाँ पुग्नको लागि पहिला स्वयं आफूभित्र फर्किनुहोस्। म आफ्नो जीवनमा मेरो बाल्यकालदेखि म यहाँ बाल्यकाललाई अगाडि बढाउँदै गरेका विद्यार्थीहरूलाई देखिरहेको छु। उहाँहरूको जीवनमा फर्किँदै गर्दा मलाई पनि मेरो बाल्यकालको याद दिलाइरहेको छ। म यहाँहरू जस्तै उमेरमा म पनि आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्रको खोजमा अध्ययन गर्न म एउटा संस्कृत माविमा अध्ययन गर्दै गरेको विद्यार्थी थिएँ। जब उमेर बढ्दै गयो, विद्यार्थी जीवन अगाडि बढाउँदै गएँ, +2 पढ्दै गर्दा त्यति बेला होइन स्कोप यो विश्वमा एउटा अङ्ग्रेजी भाषाको महत्त्व बढ्दै गरेको मैले महसुस गरेँ। किनकि यो संस्कृतलाई, हाम्रो अध्यात्मलाई, हाम्रो परम्परालाई विश्वमा फैलाउनु छ भने अङ्ग्रेजी भाषाको खाँचो छ। मैले नेपाली संस्कृत सँगसँगै अङ्ग्रेजी भाषाको अध्ययनमा जोड्थेँ। जसरी अङ्ग्रेजी भाषा सिक्दै गइयो, आज अङ्ग्रेजीका विभिन्न कार्यक्रमहरू गर्दै विश्व सामु केही योग ध्यानका कुरा आफूले जति सकिन्छ त्यो पस्कने मौका पाइएको छ। जीवनमा हामी कहाँ पुग्नु छ हेर्नुहोस् त, संसारको नेतृत्व गर्नु छ भने संसारमा चलिरहेको भाषा यो अर्काको भाषा होइन, यो संसार एउटै हो। हामी त्यही संसारभित्रका दाजुभाइ दिदीबहिनी छौँ। स्थान यहाँ होला त्यहाँ होला, देश फरक होला, भेष फरक होला, हामी एउटै हौँ। जसले जसरी बुझ्न सक्नुहुन्छ भाषाबाट हामीले बुझाउनुपर्छ। आजको यो नेपालको, यो नेपाल जननीको खाँचो छ। विश्वमा नै हामीले योगी ऋषिहरूको भूमि, कला संस्कृतिले भरिपूर्ण भएको भूमि भनेर चिनाउनु छ। तसर्थ मैले अङ्ग्रेजी भाषा पढ्दै मैले मास्टर्स डिग्री मेजर इङ्ग्लिसमा गरेँ। जस पश्चात मास्टर्स डिग्रीको अध्ययन पश्चात मैले संस्कृत र अध्यात्मको खोजीमा लागिरहेँ, जुन मेरो बाल्यकालदेखिको खोजी थियो। र मैले अध्ययन गर्ने क्रममा अध्यात्म खोज्दै जाँदा मैले जीवन विज्ञान, यो एउटा आध्यात्मिक संस्था जुन जीवन विज्ञान काठमाडौँको चाबहिलमा स्थित छ, म काठमाडौँमा पुगेर मैले बोध विज्ञान कार्यक्रम लिने मौका प्राप्त गरेँ। बोध विज्ञान कार्यक्रमसँगै लय विज्ञान हुँदै प्रशिक्षक प्रशिक्षण लिने सौभाग्य प्राप्त भयो, जहाँ म खुसी खुसीका साथ कार्यक्रम लिइरहेको थिएँ। किनकि मेरो भित्र हृदयमा भएको चिज मैले जीवन विज्ञानबाट प्राप्त गरेँ। यानि कि मेरो अध्यात्मको खोज जसरी विश्व सामु नेपालको कला संस्कृतिलाई जोड्नु छ, भाषाबाट जोड्नु छ भनेर लागेको थिएँ, त्यस्तै किसिमले जीवन विज्ञानमा मैले जीवनलाई विज्ञानसँग जोड्नको लागि, जीवन र विज्ञानको संयोजन या भनौँ आजको जीवन सुख शान्ति समृद्धिमा अगाडि बढ्नको लागि समृद्धि भनेको स्वस्थ हुनु, सम्बन्ध राम्रो बनाउनु मात्र समृद्धि नभएर आर्थिक उन्नति पनि समृद्धि हो। यो तिनै चिजलाई मिलाउने, जीवनमा वैज्ञानिक ढङ्गले जीवनयापन गर्ने, जीवनलाई नै खुसीपूर्ण उल्लासमय बनाउनको लागि मैले एउटा प्लेटफर्म या स्थान प्राप्त गरेँ जीवन विज्ञान। सद्गुरु द्वय एलपी भानु शर्मा, रमेश नेपालज्यू, जो ब्याकग्राउन्डमा पनि हामी देख्न सक्छौँ, परम श्रद्धेय गुरुदेवको सान्निध्यमा यो अध्यात्मलाई अझ गहिराईसम्म पुग्ने मौका प्राप्त भयो, जसले गर्दा विश्व सामु अध्यात्मलाई जोड्ने यो सुनौलो अवसर मलाई थप ऊर्जा मिल्यो। म सद्गुरुद्वयलाई नमन गर्दछु यही कार्यक्रम मार्फत, यो आदिशक्तिको कार्यक्रम मार्फत, यहाँको कार्यक्रम मार्फत म सम्मान अहोभाव व्यक्त गर्दछु। म यी कुरा गरिरहँदा जीवनमा जीवन विज्ञान के हो त, अध्यात्म के हो त? विश्वमा अङ्ग्रेजी भाषा पढ्दै गरेका व्यक्तिले अध्यात्म अँगाल्नुको पछाडि के छ त? म अहिले कलेज पढाउँछु, अध्यापन गर्छु, अङ्ग्रेजी विषय, सामाजिक विषय, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अध्यापन गर्छु। कलेज पढाउने व्यक्ति, म एउटा व्यवसायमा पनि संलग्न छु। व्यवसाय गर्ने मान्छे आज योग गुरुको रूपमा यहाँहरूको अगाडि उभिँदै गर्दा के योग, अध्यात्म, व्यवसाय, पेसा सँगै लान सकिने चिज हो त? यहाँलाई प्रश्न उठ्न सक्छ। बिल्कुलै आजको खाँचो त्यही नै छ। अध्यात्मलाई, विज्ञानलाई, पेसालाई, व्यवसायलाई सँगै लानु नै अध्यात्म हो। समग्रमा जीवन भनेकै व्यवस्थापन हो। जीवनलाई व्यवस्थापन गर्नु, जीवनमा रहेका समस्याभित्र अवसर देख्नु, चुनौतीमा अवसर देख्नु, आफूले गरिरहेको पेसालाई अझ मर्यादित, अझ शिष्ट, अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनु, आफूले गरेको व्यवसायलाई एउटा नाफामुखी त हो व्यवसाय, पक्कै पनि व्यवसाय गर्नु भनेको नाफाको लागि हो, तर मैले यहाँ गलत कर्मबाट नाफा कमाउने छैन, म बिस्तारै जान्छु र मैले सत्कर्मबाट व्यवसाय गरेर मैले सेवा गर्दै सेवाबाट मेवा लिन्छु। यो अटोमेटिक हुने चिज हो। जब अध्यात्म गहिराईमा बुझ्दै जान्छौँ, हामी सेवा गर्छौँ, सेवाबाट हामीलाई प्राप्ति हुन्छ। हामीले लिनु भनेर भौतारिनु पर्दैन। आजको यो युगमा जसरी मानव जीवन, मानव जगत पैसा भनेर पैसाको पछाडि भौतारिएको छ, वास्तवमा पैसा नभई त हुँदैन। Money is something but not everything. पैसा केही हो तर सबै थोक होइन। किन? सुख, शान्ति, समृद्धि आवश्यक छ जीवनमा। सुख हाम्रो स्वास्थ्यले दिन्छ, सुख हाम्रो सम्बन्धले दिन्छ। आफैसँगको सम्बन्ध पहिलो सम्बन्ध हो। आफैसँगको सम्बन्ध गर्छौँ हामीले अध्यात्म बुझ्न सक्छौँ। जब हामीले आफूले आफूलाई माया गर्छौँ, जगतलाई माया गर्न सक्छौँ, परिवारलाई माया गर्न सक्छौँ। परिवारप्रतिको सम्बन्ध, सहकर्मीप्रतिको सम्बन्ध, परमात्मासँगको सम्बन्ध गाँस्न सजिलो हुन्छ। अध्यात्मले हामी आफूले आफूलाई चिन्न सक्ने बाटो देखाउने विज्ञान हो। अध्यात्म यो बाहिरको कुनै एउटा सम्प्रदाय नभएर अध्यात्म भनेको आफैले, जस्तो यहाँ कलाकारज्यूहरू हुनुहुन्छ, कलाकारले आफूभित्रको कलालाई अझ निखारेर प्रस्तुत गर्नको लागि आध्यात्मिक बन्न जरुरी छ। आध्यात्मिक बन्दै गर्दा टीका लगाएर, कुनै वेशभूषा लगाएर जङ्गल गएर ध्यान गर्नु होइन। यो आजको युगमा हामीले स्पष्टसँग बुझौँ, वेशभूषा आफ्नो सहजता हो, पेसा आफ्नो सहजता हो। आफ्नो प्यासन अनुसारको पेसा गरौँ, प्यासन अनुसारको पथमा हिँडौँ। कलाकारहरूले अझ निखारेर कला निखार्दै लान सकिन्छ। यो विशुद्धि चक्र भन्छौँ। यो अध्यात्ममा अथवा योगको भाषामा विशुद्धि चक्रमा सरस्वतीको वास छ। जब हामीले विशुद्धि चक्र सक्रिय बनाउँछौँ, हाम्रो कला गला अझै निखारिँदै जान्छ। तसर्थ मैले जब यी कुराहरू बुझेँ आफूले, जब मैले जीवन विज्ञानबाट अध्यात्म बुझ्ने मौका प्राप्त गरेँ, मेरो यात्रा आज पेसा व्यवसाय हुँदै अध्यात्ममा जोडिरहेको छु। यसलाई अलग्याएर लाने चिज होइन, आफ्नो जीवनमा सँगै लान सक्छौँ। अहिले वर्तमान क्षणमा मैले अध्यापन पनि गर्दैछु, पेसा पनि गर्दैछु, या भनौँ अध्यापनको पेसा व्यवसाय गर्दैछु। परिवार मेरो साथमा छ। मेरो श्रीमतीजी जीवन विज्ञानकै प्रशिक्षक हुनुहुन्छ, पेसा गर्नुहुन्छ, व्यवसाय सम्हाल्नुहुन्छ। हामी साथसाथमा छौँ। परिवार छोडेर आध्यात्मिक बनिन्छ भन्ने त्यो भ्रमबाट टाढा रहनु छ। यही बुझ्नु नै अध्यात्म हो। फेरि परिवार छोडेर होइन, धन त्यागेर होइन। न धन त्यागेर त्यागी बनिन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी त उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। जीवनमा पेसा त्यागेर होइन, जीवनमा व्यवसाय त्यागेर होइन, परिवार त्यागेर होइन। भगवान गौतम बुद्ध पनि ज्ञानको खोजीमा बाहिर धेरै पुग्नुभयो। जब उहाँलाई ज्ञान प्राप्ति भयो, ध्यान प्राप्ति भयो, जब उहाँ इन्लाइटमेन्ट हुनुभयो, परिवारसँग फर्किनुभयो। धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। यसलाई मिलाएर बुझ्नु, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। सङ्घको साथमा गएर नै अध्यात्म बुझिने, परिवारको साथमा गएर नै अध्यात्म बुझिने, पेसा व्यवसायलाई सँगै लगेर अध्यात्मको साथमा भइन्छ। तसर्थ मैले यी तिनै चिजलाई पेसा, व्यवसाय या भनौँ परिवारलाई साथमा लिएर अगाडि बढेको छु। यहाँनिर मलाई एउटा दृष्टान्त जोड्ने मन लाग्यो, यहाँलाई बुझ्न सहज होस् भनेर। दुईजना सन्त नजिकैको आश्रममा बस्नुहुन्थ्यो। एउटा सन्त छिमेकको आश्रममा, अगाडिपट्टिको आश्रममा, अर्को सन्त उहाँकै छिमेकको आश्रममा या भनौँ अगाडि पछाडि बस्नुहुन्थ्यो। त्यही क्रममा दुईजना सन्त कस्ता हुनुहुन्थ्यो भने, पहिलो सन्त, एउटा सन्त सम्पत्ति टन्न भएको, विलासी जीवन बिताउनु भएको हुनुहुन्थ्यो, गाडी चलाएर हिँड्ने। अर्को सन्त कस्तो हुनुहुन्थ्यो भने कमण्डलु लिएर यात्रा गर्ने, उहाँको वेशभूषा पनि अत्यन्त सामान्य थियो। दुईजनाको वार्तालाप भइरहेको थियो र एकजना सन्त जो सादा जीवन बिताउनु भएको छ उहाँले भन्नुहुन्थ्यो, गाडी चढेर मोटर चढेर हिँड्ने सन्तलाई प्रश्न गर्नुहुन्थ्यो, तपाईँ त के सन्त, सन्त हुनु त हामी सादा जीवन बिताउनुपर्छ, मोटर चढेर विलासी जीवन बिताएर यो महलमा बसेर तपाईँ शान्त भएको महसुस गर्दै हुनुहुन्छ हो? छोड्नुहोस् यी महल, यी गाडी, यी मोटर छोड्नुहोस्, विलासी चिज छोड्नुहोस्। जब भन्दै हुनुहुन्थ्यो, उहाँ सन्त मुस्कुराउँदै आफ्नो यात्रा गर्नुहुन्थ्यो। एक दिन जो मोटरमा यात्रा गर्ने सन्त हुनुहुन्थ्यो उहाँले अर्को सन्तलाई अनुरोध गर्नुभयो, आज सँगै यात्रा गरौँला। दुवैजना सँगै यात्रा गर्नुभयो, मोटरमा लिएर जानुभयो उहाँले अर्को सन्तलाई, आफैले चलाएर लिएर जानुभयो गाडीमा लिएर। अनि अगाडि पुग्नुभयो, एउटा यात्रा तीर्थयात्रा गर्नुभएको थियो। तीर्थमा पुगिसकेपछि उहाँ सन्तले भन्नुभयो, गुरु अब हामी यहीँ बसौँ ल, यहीँ बसौँ, यही आश्रममा बसौँ, यो मोटर मैले फिर्ता पठाइदिन्छु, मैले ड्राइभर बोलाएर ड्राइभरसँग मोटर पठाइदिन्छु, कहीँ दान दिउँला, केही छैन, अबदेखि हजुर र म यहीँ बसौँ ल। उहाँ सन्तले भन्नुभयो। भन्दै गर्दा जुन सादा जीवन बिताउनु भएको सन्तले भन्नुभयो, प्रभु आजै म बस्न सक्दिनँ, किनकि मैले आज मेरो कमण्डलु, मैले लिएर हिँड्ने मेरो चकटी छोडेर आएको छु, कमण्डलु छोडेर आएको छु। प्रभु म आजै बस्न सक्दिनँ, म कमण्डलु लिन जान्छु, कमण्डलु लिएर आएर मात्र बस्छु। अब यहाँनिर हेर्नुहोस् त, यहाँ वस्तु सानो ठुलो भन्ने अलग कुरा हो, कुन वस्तु छ साथमा अलग कुरा हो, मोटर छ या कमण्डलु छ, म मेरो म भनेर बुझ्नु अध्यात्म हो भने जबसम्म हामीले मेरोको एट्याचमेन्टमा रहन्छौँ नि तबसम्म शान्त बनिँदैन। किन? शान्त बन्नको लागि शान्त हुनु जरुरी छ। मेरो भन्ने जुन एट्याचमेन्ट छ, मेरो परिवार, मेरो घर, मेरो व्यवसाय, सबै कुरा मेरो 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 आउँछ भने समग्रतामा पुग्न सकिँदैन। चाहे त्यो मेरो मोटर होस्, चाहे त्यो मेरो कमण्डल होस्। वो साधनाको लागि चाहिने चिजहरू जोड्नु जरुरी छ, त्यो प्राप्ति हुन्छ, परमात्माले हामीलाई प्रदान गर्नुहुन्छ। तर मेरो भन्ने जुन भाव छ नि त्यसलाई हटाउनु, प्रयोग गर्ने वस्तु महलमा बसेर हामी ध्यानी हुन नसकिने होइन, हामी व्यवसाय गरेर ध्यानी बन्न नसकिने होइन, हामी परिवारसँगै रहेर ध्यानी बन्न नसकिने होइन। परिवारलाई साथमा लिएर, आफ्नो व्यवसायलाई साथमा लिएर, महलमै बसेर हामी कोट लगाएर पनि ध्यान गर्न सक्छौँ। योगको बेलामा पेन्टले मिल्दैन, सुरुवाल लगाऊ। अब यसमा विज्ञान छ, फेरि हामी यसमा गयो भने धेरै कुरा चर्चाको विषय छ। वेशभूषा मैले यहाँ बटुकज्यूहरूको, विद्यार्थीज्यूहरूको देखिरहेको छु। यो वेशभूषाले हामीलाई सहजता दिलाउँछ, यो वेशभूषाले हामीलाई खुला बनाउँछ, यो लगाइरहेको कुर्ता सुरुवालले हामीलाई सहजता दिलाउँछ। पेन्ट लगाउँदा जति असहजता हुन्छ, हामी खुला वेशभूषा लगाउँदै जाँदा सहज बन्दै जान्छौँ, खुला हृदय खुला आकाश जस्तै बन्न सक्छौँ। तर यो होइन कि कोट लाउँदै गर्दा ध्यान गर्न हुँदैन। मजासँग हामी वेशभूषा भन्दा पनि, महल अथवा झुपडी भन्दा पनि, महल अथवा गुफा भन्दा पनि हामी जहाँ छौँ त्यहीँबाट ध्यानको सुरु गरौँ। यो आदिशक्ति, यो कार्यक्रम नाम पनि अत्यन्त दिव्य छ, हेर्नुहोस् त। आदिशक्तिलाई चिन्नको लागि आजै हामी जहाँ छौँ त्यहाँबाट सुरु गरौँ। बस आफूभित्र भएको अहङ्कारलाई छोड्नु छ। आफूभित्र भएको मेरो भन्ने जुन अहमता छ, मेरा भन्ने जुन अहमता छ, यसबाट मुक्त हुनु आध्यात्मिक हुनु। अब सबै कुरा छोडेर पेसा छोड्ने होइन नि, पेसा गर्दै त्यही पेसालाई अझ मर्यादित, त्यही व्यवसायलाई अझ मर्यादित। हेर्नुहोस् त, जब व्यक्ति भित्रबाट आध्यात्मिक हुन्छ, बाहिरबाट जब उसले नेतृत्व गर्न सक्ने लिडर हुन्छ, अङ्ग्रेजी शब्दमा भन्दा spiritual inside, leadership outside. Today's need is we should be spiritual inside and we should have leadership outside. भित्रबाट आध्यात्मिक, बाहिरबाट नेतृत्व। यो समाजमा हामी रहन सक्छौँ। आजको युग आधुनिक युग हो। आदि शक्तिलाई आधुनिक युगमा शक्तिको रूपमा ल्याउनु छ। विश्व सामु हामीले आदि शक्तिलाई फैलाउनु छ। आदि शक्तिलाई आफूले चिन्नु छ, अरूलाई चिनाउनु छ। जब हामी आध्यात्मिक बन्छौँ, मैले अघिको कुरालाई फेरि दोहोऱ्याउँछु, जब हामी आध्यात्मिक बन्छौँ, हामीभित्रको क्षमता, हामीभित्रको जुन कुशलता, आफू के को लागि जन्मेका छौँ, मेरो जन्म के को लागि भएको छ, त्यो कुशलता हामीले भेट्न सक्छौँ, त्यो क्षमता प्राप्त गर्न सक्छौँ। Knowing oneself is called spirituality. आफैले आफैलाई चिन्नु अध्यात्म। अब चिन्नु भनेको म शङ्कर हो, म शिव हो, यसरी चिन्दैमा आफ्नो चिनाइ होला र? यो नाम फरक कुरा हो। जब हामीले आफूभित्रको क्षमता पहिचान गर्छौँ, जब हामीले अन्तस्करणमा रहेको खुसी भेटाउन सक्छौँ, जब आफूले मन लागेर काम गर्न सक्छौँ, हेर्नुहोस् त, प्यासन भन्छ नि, प्यासनलाई भेटाउनु, आफ्नो पथलाई भेटाउनु भगवानलाई भेटाउनु बराबर हो। भगवान प्राप्ति भनेको आफ्नो पथ पहिलाउनु हो। हाम्रो आफ्नो पथ पहिलाउन सक्यौँ भने सबै कुरा पहिलिन्छ, यहाँ चिन्ता छैन। हामी त बाहिरी चिज खोज्दै खोज्दै पहिला बाहिरी चिज जोड्न खोज्छौँ अनि भित्री चिज आनन्द प्राप्ति गर्छौँ भनेर लागेका छौँ। आधुनिक युगका मानव, आधुनिक युगका मानवले अब बुझ्नुपर्ने कुरा के हो त? परम्पराका ज्ञान, आदि ज्ञानलाई नवीनतम ढङ्गले बुझ्नु आधुनिक मानवको कला। आफूभित्र भएको क्षमतालाई अभिवृद्धि गर्ने, आफूभित्र भएको कुशलतालाई बढाउने। जब आफूभित्रको क्षमता चिन्छौँ, जे व्यवसाय गरौँ न, आफ्नो पथको, आफ्नो प्यासनको व्यवसाय गऱ्यौँ भने सफल नहुने त चान्सै छैन। आफूले रहर लागेको पेसा गर्छौँ, त्यो पेसाबाट अलग रहने त, त्यो पेसा नराम्रो हुने भन्ने त कुनै सम्भावना नै छैन। सम्भावना छ जब सम्भावनाहरू भेटिन्छन्, सम्भावनाहरू यहाँ भेटिन्छन् जहाँ हामी भित्रबाट आफूलाई चिन्न सक्छौँ। भित्रबाट आफूलाई चिनौँ। आफूलाई चिन्नु नै जीवनको सर्वोत्कृष्ट उपलब्धि हो। आजको यो कार्यक्रम मार्फत मेरो आफ्नो अनुभव, बाल्यकालदेखि जसरी जीवन विज्ञानसम्मको यात्रा हुँदै आजको यो व्यावसायिक र पेसागत यात्रा र आध्यात्मिक यात्रा जुन मेरो बताउने मौका दिनुभयो, आदिशक्ति परिवारप्रति म आभार व्यक्त गर्दछु, यहाँप्रति म आभार व्यक्त गर्दछु। शरदजी, आरबी शरदजीलाई म विशेष विशेष आभार व्यक्त गर्दछु र यहाँहरूलाई यो अमूल्य समय प्रदान गर्नुभयो। यहाँहरूलाई पनि आफ्नो जीवन चिन्ने मौका मिलोस्, आफूभित्रै रहेको त्यो कस्तुरी चिन्ने मौका मिलोस्, यो भाव यहाँहरू सम्पूर्णमा व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद, नमस्कार।